खलाइ साइडको ढोका हो। यो नि त्यो काठ गएको रहेछ अनि पेन्ट भइरहेछ। यता मेट बनेछ एउटा, दुईवटा हो, एउटा त रेडी भइसक्यो, अब एउटा बाँकी छ। यसरी जग लगाएर अनि उचाल्ने हो। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। अनि आज पहिलो सोमबार साउने, हजुरहरूलाई शुभकामना धेरै धेरै होइन। अब चाहिँ म चाहिँ यहाँ ग्यारेजमा आएको छु, हेरौँ है त अब के के काम हुँदै रहेछ हेरौँ है। हेर्छु आज के काम हुँदै रहेछ आज चाहिँ। अब ओहो ल मेट खोल्ने कार्यक्रम हुँदै रहेछ आज चाहिँ। यो दुईवटा मेट फेर्न पर्ने थियो।
छाड्दै छाड्दैछु मै। छाड्दैछु यहाँ त हल्रो पुगाउनु। हेलो दाजु, के छ?
हेलो दाजु, के छ?
सब ठिकै छ नि?
सब ठिक छ।
भोला ल्याउनु रे।
भोला म खाँदिनँ अनि
ल्याइदिनु न दुईटा।
खानुहुन्न कि त्यस्तो चिज यार, त्यस्तो चिज खानुहुन्न। भित्रको यो च्यादर पनि निकाल्नु पर्ने हुन्छ। दुईवटा मेट फेर्न लागेको भएर यो दुईतिर उकाउन लागेको हो होइन। त्यहाँ मेट फेर्नु पऱ्यो नि त, मेट फेरेपछि यहाँबाट नट जान्छ, अनि सपोर्टको लागि राम्रो हुन्छ नि त, त्यही भएर अनि यो नट हाल्नको लागि हो। दुईपट्टि साइडमा अनि यतापट्टि अनि त्यतापट्टि, यताबाट चाहिँ यताबाट चाहिँ
अब हानिदिनु ब्ल्याक। हानिदिनु, आगो लागेको अलिकति तलपट्टि काठमा।
चारैतिर भयो होइन। पातालाई काटेर निकालियो। अब यसको नटहरू खोल्ने हो। नट बल्ट खोलेर अनि मेट निकाल्ने उचालेर, त्यसपछि चाहिँ अर्को मेट हालिहाल्ने। आज चाहिँ मेट हाल्ने कार्यक्रम हुन्छ है त। अब यो चाहिँ बोल्ट निकाल्न पर्ने हुन्छ, त्यहाँ लागेको बोल्ट निकाल्न पर्ने हुन्छ।
दाजुहरूले यो बोल्ट खोल्दै हुनुहुन्छ। यो यतापट्टिको यो मेटको यो बोल्ट खोलेपछि अनि यहाँ जग लगाउने, जग लगाएर अनि त्यो दुइटा उता पछाडिको मेट निकाल्ने हो, होइन?
यसरी जग लगाएर अनि उचाल्ने हो, दुईपट्टि, उतापट्टि नि यतापट्टि नि, दुईपट्टि साइडमा यसरी हाइट हुन्छ। अनि त्यसपछि अनि यो दुईवटा यसलाई र यसलाई निकाल्ने बाहिर। ल हाम्रो मेट निक्लिँदैछ है त गाइस। मेट उतापट्टि निकाल्नु पर्ने हो। यसको त गुड्का बनाउनु पर्छ क्या, सही गुड्का भन्छ। एउटा निक्ल्यो, अब यो एउटा बाँकी छ। फाइनल्ली हाम्रो मेट पनि आयो होइन। अब यसलाई चाहिँ रन्दा लाएर मिलाउनु पर्ने हुन्छ। हाम्रो त साउजी पनि आइसक्नुभयो होइन। ओरिजिनल यसमा चाहिँ ओरिजिनल नट बोल्ट हाल्ने हो यसमा चाहिँ सबमा।
यो दुइटा पुरै चारवटै हो।
त्यही त, यी दुइटा मात्र भन्यो नि त मैले। यो टायर माथि पर्छ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ अब उफ्रिरहन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ ओरिजिनल हालिदिएपछि अनि त्यसपछि लाइफमा खुल्ने त्यो डरै हुँदैन क्या।
लाग्यो।
माया गर्नु है, सबले सपोर्ट गर्ने ल।
टायर चढाउनु मिल्ने खाले छ क्या। अनि यो एउटा त्यो भयो भने चाहिँ अगाडिको टायर कोही बेला चट्ट बस्छ नि, अनि हामीले ढुङ्गामाथि चढाइदिन्छौँ, अनि ल्वाच मेरो पया टायरै हो।
फाइनल्ली हाम्रो एउटा मेट चाहिँ तयार भयो होइन, यसमा कालो पनि लगाइयो।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
अर्को उता तयार हुँदैछ, यता अर्को यता बन्दैछ। अब यसलाई पनि रन्दा सन्दा लगाएर अनि ट्याक्क मिलाउने हो भने यता ढोका पनि बन्दैछ, यो खलाइ साइडको ढोका हो। यो पनि त्यो काठ गएको रहेछ अनि चेन्ज भइरहेछ। यता मेट बन्दैछ एउटा, दुईवटा हो, एउटा त रेडी भइसक्यो, अब एउटा बाँकी छ। हाम्रो यहाँ वेयरिङको काम पनि हुँदैछ, दाजुले गर्दै हुनुहुन्छ। अगाडिको ड्यासबोर्डहरू पनि भइसक्यो, वाइपर पनि भइसक्यो। अब आजलाई चाहिँ यति मात्र भयो होइन, दुईवटा मेट तयार भयो। अब फिटिङ चाहिँ भोलि मात्र हुन्छ। अब त्यतिन्जेलसम्मको लागि चाहिँ म नि बिदा माग्छु। जय नेपाल।